नेपाली कांग्रेसका प्रखर वक्ताका रूपमा परिचित युवा नेता गगन थापाको जन्म विक्रम सम्वत 2033मा सोलुखुम्बुमा भएको हो। थापाले विक्रम सम्वत 2046 सालबाट राजनीति सुरु गर्नुभएको हो। उहाँ विक्रम सम्वत 2059देखि विक्रम सम्वत 2061 सालसम्म नेपाली कांग्रेसको भ्रातृ संगठन नेपाल विद्यार्थी संघको महामन्त्री हुनुहुन्थ्यो। तत्कालीन राजा ज्ञानेन्द्र शाहको सक्रिय शासन विरुद्धको आन्दोलनमा आक्रामक भाषण गरेर चर्चामा आउनुभएका नेता थापा आफ्नै पार्टीका शीर्ष नेताहरूका समेत आलोचक हुनुहुन्छ। उहाँ 2064 सालमा भएको पहिलो संविधान सभा चुनावमा नेपाली कांग्रेसका तर्फबाट समानुपातिक तर्फबाट सभासद हुनुभएको थियो। त्यस्तै 2070 सालमा भएको दोस्रो संविधान सभाको चुनावमा उहाँ काठमाडौँ क्षेत्र नम्बर 4बाट विजयी हुनुभएको थियो। नेपाली कांग्रेसका प्रवक्ता समेत रहनुभएका थापा 2073 सालमा पुष्पकमल दाहाल नेतृत्वको सरकारमा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो।